मध्याह्न 12 बजे अमरगढी हाइलाइट्समा खबरको सिलसिला यति नै, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
साथीहरू हेर्नुहोस् न, सामुदायिक रेडियो अमरगढी डडेलधुराको एक एफएम रेडियो स्टेसनमा त्यहाँको स्थानीय महिलाले आफ्नो सानो दुधे काखे बालक आफ्नो काखामा लिएर कसरी आफ्नो रोजगारीको सिलसिलामा त्यहाँ रेडियोबाट समाचार वाचन गरिरहेकी छिन्। यो भिडियोले के देखाउँछ भने यदि तपाईँ हामीले गर्न चाहने हो भने सानातिना रोकावट, छेकावट र अवरोधको बावजुद पनि हामीले धेरै कामहरू गर्न सक्छौँ। यी भावना नामकी समाचार वाचिकाले झन्डै 12-13 वर्षदेखि यस एफएम रेडियोमा काम गरिरहनु भएको र अहिलेसम्म दुई छोरीहरू यसै गरी हुर्काइसकेको छिन् भने यो तेस्रो छोरा पनि यसरी काखामा लिएरै आफ्नो रोजगारी गरेर हुर्काउँदैछिन्। सुन्नु भएअनुसार यदि समाचार भन्दा भन्दै ती बच्चा बिउजेर रोयो पिर्यो करायो भने विज्ञापन बजाउने गरेको छ पनि भन्ने कुरा थाहा भएको छ। कसरी चाहिँ उहाँले यो तारतम्य मिलाउनु भएको छ होला, हेरौँ न पुरा भिडियो।
उहाँले 400 विकेटको उपलब्धि पनि हासिल गर्नुभएको छ। मध्याह्न 12 बजे अमरगढी हाइलाइट्समा खबरको सिलसिला यति नै, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बीमा प्राधिकरण अध्यक्ष शरद ओझामाथि छानबिन गर्न समिति गठन। विपक्षी दलको बहिष्कारका बीच मधेस प्रदेश सभाबाट बजेट पारित। परम्परागत रूपमा प्रयोग गरिँदै आएको डोको डालो र भकारी सुदूर पहाड़मा लोप हुँदै दार्चुलामा भन्सार छलीका 86 बण्डल बिडी बरामद। युक्रेनलाई अत्याधुनिक हतियार पठाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। गएको महिना चीनबाट अमेरिकामा भएको निर्यात पूर्वानुमान भन्दा धेरै। र मिचेल स्टार्कको कीर्तिमानीसँगै तेस्रो टेस्ट क्रिकेटमा अस्ट्रेलियाको ऐतिहासिक जित। अवस्था मध्याह्न 12 बजे अमरगढी हाइलाइट्समा खबरको समय सकियो। प्रविधिका सावित्री भट्टलाई धन्यवाद। मलाई भने आज्ञा दिनुहोस्। नमस्कार।
तपाईँको सधैँको दैनिकी यस्तै भयो होइन? ठिक्क सुत्छ नि न्युज पढ्ने बेला। सबैलाई नमस्कार छ। रेडियो अमरगढी, सामुदायिक रेडियो अमरगढी एफएम हो। डडेलधुराको अमरगढी नगरपालिका 5 मा छ। हामी विगत लामो समयदेखि महिलाहरू नै विशेष धेरै हुने गर्छौँ होइन, जहिले पनि होइन, 4-5 जना हुन्थ्यौँ, अहिले 3 जना छौँ हामी। सँगसँगै बच्चा हुर्काउनु अनि सँगसँगै काम गर्नु, पौडेलको चाहिँ दैनिकी नै यस्तै छ क्या। अनि त्यसपछि ठ्याक्क भावनाजी न्युज पढ्दै हुनुहुन्थ्यो, म पनि।